प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले सुक्खा फोहोर बिक्री गरी आय सङ्कलनका लागि प्रस्ताव आह्वान गरेको छ। वातावरण व्यवस्थापन विभागले आज एक सूचना जारी गरी आन्तरिक राजस्व कार्यालयमा भ्याट दर्ता भएका व्यक्ति, कम्पनी वा फर्महरूले 30 दिनभित्र आन्तरिक राजस्व कार्यालयमा भ्याट दर्ता भएका व्यक्ति, कम्पनी वा फर्महरूले 30 दिनभित्र सुक्खा फोहोर खरिदका लागि आज प्रस्ताव पेश गर्न आह्वान गरेको हो। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले सुक्खा फोहोर बिक्री गरी आय सङ्कलनका लागि प्रस्ताव आह्वान गरेको छ। वातावरण व्यवस्थापन विभागले आज एक सूचना जारी गरी आन्तरिक राजस्व कार्यालयमा भ्याट दर्ता भएका व्यक्ति, कम्पनी वा फर्महरूले 30 दिनभित्र सुक्खा फोहोर खरिदका लागि आज प्रस्ताव पेश गर्न आह्वान गरेको हो। सुक्खा फोहोर खरिदका लागि प्राप्त प्रस्तावहरू आगामी वैशाख 10 गते दिउँसो 2 बजे कार्यालयको वातावरण व्यवस्थापन विभागमा कर्मचारी उपलब्ध प्रस्ताव दर्ताहरूको रोहबरमा खोलिने जनाएको छ। महानगरले विभिन्न वडाबाट टेको ट्रान्सफर स्टेशनमा दैनिक रूपमा सङ्कलन हुने सुक्खा फोहोर बिक्रीका लागि प्रस्ताव आह्वान गरेको सो सूचनामा उल्लेख गरिएको छ। यसैगरी सो विषयमा थप जानकारी काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागबाट समेत लिन सकिने सूचनामा उल्लेख गरिएको छ। प्लास्टिक, कपडा लगायत 29वटा सामग्रीलाई सुक्खा फोहोर भन्ने गरिएको विभागका प्रमुख नवीन मान श्रेष्ठले जानकारी दिनुभयो।
पार्किङ शुल्क, हवाई सेवाको गुणस्तर र विमानस्थलभित्रको विभिन्न क्षेत्रमा गरिनुपर्ने सुधारका विषयमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट विपक्षी नेपालगञ्ज विमानस्थल नागरिक उड्डयन कार्यालय र एयरलाइन्स कम्पनीहरूको नाममा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सार्वजनिक सरोकारका क्षेत्रमा कार्यरत कानून व्यवसायी र अधिकार कर्मीद्वारा दायर रिटमा सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। रिटमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीश किरण कुमारी गुप्ताको एकल इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गर्नुभएको हो। अन्तरिम आदेशका सम्बन्धमा सार्वजनिक सरोकारका विषय भएकाले गाम्भीर्यताको आधारमा विपक्षीहरूलाई झिकाई छलफलमा भाग लिनका लागि आगामी चैत 14 गतेका लागि सुनवाईको पेशी तोक्ने आदेश भएको हो।
सर्लाहीका माछापालक किसानले कृषि मिटरको माग गर्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गत फुलजोर चोकमा माछा फालेर विरोध प्रदर्शन गरेका छन्। ईश्वरपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका सयौं माछापालक किसान पूर्व पश्चिम राजमार्ग अन्तर्गत फुलजोर चोकमा जम्मा भई सडकमै माछा फालेर विरोधमा उत्रिएका हुन्। उनीहरूले माछापालक किसानलाई विद्युत प्राधिकरणले कृषि मिटरको साटो औद्योगिक मिटर दिई चरको महसुल असुल गरिरहेको भन्दै आन्दोलनमा उत्रिनु परेको जनाएका छन्। माछापालक किसानले आज बिहान आधा घण्टा राजमार्ग अवरुद्ध पार्दै प्रदर्शन समेत गरेका थिए। विद्युत आतंकका कारण माछापालक किसान मारमा परिरहेको ईश्वरपुरका किसान सन्तोष आचार्यले बताउनुभयो।
बुटोलमा छाडा चौपायाका कारण सडक दुर्घटना बढ्दै गएपछि सडकमा छोडिएका गाई गोरुको व्यवस्थापन सुरु गरिएको छ। व्यवस्थापनको पहिलो दिन 400 बढी गाई गोरु गौशाला पुर्याइएको छ। बुटोल महानगरपालिकाले छाडा छोडिएका गाई गोरुको व्यवस्थापन सुरु गरेको हो। आज बुटोल उपमहानगरपालिकाका नगर प्रमुख हेलराज पाण्डेको नेतृत्वमा बुटोलका विभिन्न चोकबाट जनप्रतिनिधि, सुरक्षाकर्मी, नगर प्रहरी, सरकारी कर्मचारी सहितको पहलमा छाडा चौपायालाई नियन्त्रणमा लिएर शिवनगर स्थित गौशालामा लगिएको छ। पहिलो चरणमा बुटोलका वडा नम्बर 3 देखि 11 सम्मका छाडा चौपायालाई गौशालामा लगेर व्यवस्थापन गरिएको नगर प्रमुख पाण्डेयले बताउनुभयो। पूर्व पश्चिम राजमार्ग र अन्य सडकहरूको केन्द्र बुटोल भएकाले चारैतर्फबाट आएका चौपाया बुटोल र राजमार्ग केन्द्रित हुँदा सडक दुर्घटना समेत बढेकाले अब नियमित रूपमै छाडा चौपायाको व्यवस्थापनमा उपमहानगरपालिका जुटेको उहाँले बताउनुभयो। उपमहानगरपालिकाले सुरु गरेको अभियानलाई स्थानीय स्तरका टोल विकास संस्था, वडा कार्यालय र सुरक्षा निकायका युनिटहरूलाई पनि प्रयोग गरेर नियमित रूपमा व्यवस्थापन गर्दै बुटोल नगरलाई थप व्यवस्थित र सुन्दर बनाउने प्रयास भइरहेको उपप्रमुख सावित्रा देवी अर्यालले बताउनुभयो।
चैतमा 4.5 फिटसम्म हिउँ जमेपछि पाँचथरको फालेलुङका चौरे किसान जाडो छल्न तल्लो खर्क झरेका छन्। गत बुधबारदेखि बदली भएको मौसम सुधारको संकेत नदेखिएपछि उनीहरू याक र चौरीसहित आवश्यक लत्ता कपडा र खाद्यान्न लिएर तल्लो खर्क झरेका हुन्। फालौट क्षेत्रका 6 गोठ चौरीसहित आफूहरू थाप्ले र चोयावन झरेको स्थानीय चन्द्रलाल नेपालले बताए। हिउँले फालौट, चारतारे, सुर्केथाम र सन्दकपुर क्षेत्रका गोठ हिउँले सेताम्य भएका छन्। बाक्लो हिमपातले स्थानीयसँगै नेपाल र भारतको सीमावर्ती क्षेत्रमा राखिएको बोर्डर आउटपोस्टका प्रहरी कर्मचारीलाई पनि समस्या भएको छ। हिउँ पन्छाउँदै उनीहरू सीमा सुरक्षामा खटिएका छन्।
नारायणी नदी किनारमा आजदेखि आदिवासी जनजाति सांस्कृतिक महोत्सव सुरु भएको छ। नेपाल आदिवासी जनजाति महासंघ नेफिन जिल्ला समन्वय परिषद चितवनको आयोजनामा आजदेखि चैत 18 गतेसम्म महोत्सव सञ्चालन हुनेछ। महोत्सवको उद्घाटन हुनु पूर्व आज बिहान नारायणगढको क्याम्पा चौरबाट झाँकीसहितको वृहत र्याली निकालिएको महोत्सव मूल आयोजक समितिका संयोजक महेन्द्र दोराले जानकारी दिनुभयो। महोत्सवमा विभिन्न जात जातिका घर निर्माण गरिएको छ। नदी किनारमा बनाइएको गाउँमा चितवनका 11वटा आदिवासी जनजाति समुदायको जातीय पहिचानसहितको गाउँ निर्माण गरिएको हो। नदी किनारको गाउँमा गुरुङ, दुरा, थारू, चेपाङ, भुजेल, कुमाल, राई, दराई, मगर, बोटे र तामाङ समुदायले घर बनाएका छन्। महोत्सवलाई नै आदिवासी जनजाति समुदायको सांस्कृतिक संग्रहालयको परिचय दिनेमा आयोजक समितिको विश्वास छ।
मुगुको सोरु गाउँपालिकामा 3000 चौपाया पशुलाई खोरेत रोग विरुद्धको खोप लगाइएको छ। खोरेत रोगबाट गोरु, भैँसी, बाख्रालाई असर नहोस् भन्ने हिसाबले 3000 पशुलाई खोरेत रोग विरुद्धको खोप लगाइएको सोरु गाउँपालिकाको पशु सेवा शाखाका प्रमुख पूर्णबहादुर सेजुवालले बताउनुभयो। भिसिप, तारापानी, कच्चे, आदिसार लगायतका बस्तीमा पशु प्राविधिक टोली खटाएर पशुमा लाग्ने खोरेत रोग विरुद्धको खोप लगाइएको उहाँको भनाइ छ। गर्मी मौसममा खोरेत रोगबाट गाई, भैँसी, बाख्रा प्रभावित हुने गरेका छन्। सोरु गाउँपालिकाको 55वटै बस्तीका स्थानीयले पशुपालन गरेर जीवन निर्वाह गर्दै आएका छन्।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। गत फागुन 25 गतेबाट शुरू भएको दादुरा रुबेला विरुद्धको खोप अभियान केही दिन अघि मात्र सकिएको छ। सन् 2026सम्म दादुरा रुबेला रोग निर्मूल पार्ने लक्ष्य अनुसार सरकारले सो खोप अभियान सञ्चालन गरेको हो। सो रोगको संक्रमण उच्च हुने 9 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई लक्षित गरी शुरू गरिएको खोप अभियान विभिन्न जिल्लामा सञ्चालन गरिए पनि कर्णाली प्रदेशको दुर्गम जिल्ला हुम्लाका केही स्थानमा भने हुन सकेन। खोप निर्यात गर्न नसक्दा हुम्लाको नामखा गाउँपालिका 6 स्थित विभिन्न 4 गाउँका 54 जना बालबालिका वञ्चित भएका छन्। थप विवरणसहित सुर्खेत सहकर्मी तृप्ति शाही।
हुम्लाको उत्तरी नामखा गाउँपालिकामा पर्ने लिमी गाउँका बालबालिका भने दादुरा रुबेला विरुद्धको खोपबाट वञ्चित भएका छन्। नामखा गाउँपालिका 6 लिमीका तिल, जाङ र हल्जी गाउँका 54 जना बालबालिका खोपबाट वञ्चित भएको स्वास्थ्य सेवा कार्यालय हुम्लाले जनाएको छ। हिउँले गर्दा लिमी गाउँमा यातायात अवरुद्ध भएका छन्। हिँडेर पनि जान सकिने अवस्था छैन। 5500 मिटर भन्दा माथि रहेका नारा र म्यालु लेकमा हिउँ परेकोले आवतजावत गर्न सकिने अवस्था छैन। स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख प्रेम सिंहले भन्नुभयो, खोप केन्द्रमा खोप पुगाउन नसकिएकोले त्यहाँका बालबालिका खोप लगाउनबाट वञ्चित भएका हुन्। लिमी स्वास्थ्य चौकीमा स्वास्थ्य कर्मी नियमित कार्यरत भए पनि खोप ढुवानी गर्न नसकिएकोले बालबालिका वञ्चित भएको उहाँले बताउनुभयो। उहाँका अनुसार लिमी स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मी आउजाउ गर्न सकिने अवस्था छैन। उनीहरू मंगिरबाटै आफूलाई चाहिने र स्वास्थ्य संस्थामा चाहिने सामग्री लिएर उतै बसेका छन्। खोपलाई धेरै चिसो र धेरै तातोमा राख्न नमिल्ने भएकोले जति बेला पायो त्यति बेला ढुवानी गर्न नसकिने भएकोले यो समस्या भएको सिंह बताउनुहुन्छ। स्वास्थ्य संस्थामा अरू औषधि पहिल्यैबाट लिएर राखे पनि खोपलाई यसरी राख्न नमिल्ने बताउनुभयो। अहिले दादुरा रुबेला विरुद्धको खोप मात्र नभएर मंगिर यता त्यहाँका बालबालिका नियमित खोपबाट पनि वञ्चित हुन पुगेको उहाँले बताउनुभयो। मंगिर महिनासम्म लिमी स्वास्थ्य चौकीमा खोप पुगाएर लगाए पनि त्यसयता खोप पुगाउन नसकिएकाले बालबालिकाले नियमित खोप पनि नपाएका उहाँले बताउनुभयो। आजभोलि हुम्लामा चामल ढुवानी गरिरहेको हेलिकप्टरसँग कुरा भए पनि बजेट अभावले आफूहरूले हेलिकप्टरमा पनि लैजान नसकेको सिंह बताउनुहुन्छ। उहाँले भन्नुभयो, त्यहाँ खोप पुगाउन हेलिकप्टर बाहेक विकल्प छैन। हामीले लिमीमा हेलिकप्टर मार्फत खोप ढुवानीका लागि स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतलाई पत्राचार पनि गरेका छौं। हेरौं अब केही हुन्छ कि। कर्णालीका अन्य सबै स्थानमा खोप अभियान सुचारू भए पनि लिमीमा ढुवानी गर्न समस्या भएको पत्र आएको स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका सूचना अधिकारी नवराज कडेलले बताउनुभयो। आफूहरूले खोप ढुवानीका लागि प्रयोग गरे पनि सफल हुन नसकेको उहाँ बताउनुहुन्छ। अन्य सरकारी र गैर सरकारी संघ संस्थाबाट पनि सहयोग जुटाउने कुरा गरे पनि कतैबाट सम्भव नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अब के गर्ने भन्ने विषयमा हामी अलमलमा छौं, विकल्प खोजिरहेका छौं। हिमपात कम भएपछि मात्र खोप ढुवानी गर्न सकिने अवस्था देखेका छौं। रेडियो कान्तिपुरका लागि वीरेन्द्रनगरबाट तृप्ति शाही।
कर्णाली प्रदेशको यो प्रसंगपछि अब सुदूरपश्चिम प्रदेशको प्रसंग। कञ्चनपुरको मासु पसलमा सरसफाईको अभाव हुँदा उपभोक्ता मारमा परेका छन्। प्रशासन कार्यालयको अनुगमन टोली महेन्द्रनगर स्थित बजारमा अनुगमन गर्दा मापदण्ड विपरीत र गुणस्तरहीन भएको मासु फेला परेको छ। मासु पसलमा सरसफाईको अवस्था दयनीय देखिएकाले मापदण्ड अनुसार पसल व्यवस्थापन गर्न अनुगमन टोलीले पत्राचार गर्ने भएको छ। मासु पसल मात्र नभएर फलफूल र तरकारी पसल समेत गुणस्तरहीन फेला परेको जिल्ला प्रशासन कार्यालयको अनुगमन टोलीले जनाएको छ। थप जानकारी सहित कञ्चनपुरबाट सहकर्मी भवानी भट्ट।
बेच्न राखिएको मासु वरिपरि झिङ्गा भन्किरहेका छन्। बेला बेला झिङ्गा धपाउँदै व्यापारी ग्राहकलाई मासु काट्दै बेचिरहेका छन्। जिल्ला प्रशासन कार्यालयको अनुगमन टोली बिहिबार महेन्द्रनगर स्थित सब्जी मण्डी क्षेत्रमा पुग्दा कतिपय पसले फोहोर कपडाले मासु ढाकिरहेका थिए भने कतिपय पसल बन्द गरेर भाग्न थाले। उक्त क्षेत्रमा रहेका एक दर्जन बढी मासु पसलको अवस्था समान छ। गर्मीयाम सुरु भइसकेको छ। यसरी खुला राखिएको र झिङ्गा भन्केको मासु स्वास्थ्यका लागि निकै हानिकारक हुन सक्छ। मासु पसलमा सरसफाईको अवस्था निकै समस्याग्रस्त देखियो। मापदण्ड अनुसार पसल व्यवस्थापन भएको पाइएन। अनुगमन टोलीका संयोजक समेत रहेका सहायक प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले भने, मासु खुला राख्नु हुँदैन, अझ गर्मीयाममा झिङ्गा बस्न नसक्ने गरी व्यवस्थापन गरिनुपर्छ। मासु पसलको मापदण्ड र अहिले भइरहेको अवस्थाबारे भेटनरी अस्पताल र भीमदत्त नगरपालिकालाई पत्राचार गरिने उनले बताए। मासु खुला राखेर बिक्री गर्न पाइँदैन। सिसा लगाएर धुलो माटो पस्न नसक्ने हुनुपर्छ। यति मात्रै होइन, कम्तीमा 12 घण्टा डिप फ्रिजमा राखेर मात्रै मासु खानुपर्छ। यसले विभिन्न किसिमका ब्याक्टेरियाहरू निष्क्रिय हुन्छन्। डिप फ्रिजको त कुरै छाडौँ, सामान्य मापदण्ड पनि अपनाइएको छैन। भेटनरी अस्पताल महेन्द्रनगरका प्रमुख चन्द्रकान्त पन्तले भने, पहिलो पटक पत्र लेखेर सचेत गराइन्छ, फेरि यस्तो भेटिए कारबाहीमा जानुपर्छ। मासु पसलमा मात्र होइन, फलफुल र तरकारी पसलमा समेत अवस्था उस्तै छ। कुहिएका, झिङ्गा भन्केको अवस्थामा फलफुल बिक्री भइरहेको छ। यसका साथै ढक तराजुको अवस्था समेत ठिक नरहेको पाइएको सहायक प्रमुख जिल्ला अधिकारी जोशीले बताए। ढुङ्गाको ढक बनाइएको छ, त्यसमा तौल सही छैन। जोशीले भने, कतिपय ढकहरू खिइएर तौल कम देखिएको छ। उनले तौल कम भएका र ढुङ्गाका ढकसँगै कैफियत देखिएका तराजु समेत बरामद गरिएको बताए। तरकारी तथा फलफुल पसल दर्ता समेत नरहेको पाइएको छ। यसका साथै बजार क्षेत्रमा रहेका ठेला तथा छाप्रोमा व्यापार गर्नेको फटकर पनि नियमित नरहेको भेटिएको छ। नगरपालिकाले दैनिक सङ्कलन गर्ने फटकरको रसिदमा व्यापारीको नाम तथा ठेगाना नलेखिएको र नियमित रूपमा नकाटेको भेटिएको छ। यसबारे पनि नगरपालिकालाई पत्राचार गरिने जोशीले बताए। गत साता उपभोक्ता अधिकार दिवसको अवसरमा जिल्ला प्रशासन कार्यालयमा भएको छलफलमा फलफुल, तरकारी र माछा मासु पसलमा सरसफाईदेखि ढक तराजुको समस्या रहेको गुनासो आएको थियो। प्रशासनले किराना पसलदेखि होटलमा अनुगमन गरे पनि यस्ता पसलमा अनुगमन नगरेको भन्दै स्थानीयले गुनासो गरेका थिए। अब ठूला कुरा मात्रै होइन, ससाना कुरामा पनि अनुगमन गरिनेछ। सहायक प्रमुख जिल्ला अधिकारी जोशीले भने, भर्खर अनुगमन सुरु भएको छ, अब कारबाही पनि अगाडि बढाइनेछ। उनले भारतबाट आयात हुने फलफुलमा विषादी धेरै भेटिएको गुनासो आएकाले नमुना सङ्कलन गरेर परीक्षणका लागि पनि सम्बन्धित निकायलाई आग्रह गरिने बताए। खास गरी पछिल्लो समय भारतबाट आयात हुने अङ्गुरमा बढी मात्रामा विषादी रहेको गुनासो उठेको छ। गर्मीयामको सुरुवातसँगै चिसो पेय पदार्थको खपत पनि बढेको छ। तर अहिले महेन्द्रनगर तथा आसपासका बजारमा भारतबाट अवैध रूपमा भित्रिएको गुणस्तरहीन पेय पदार्थ बिक्री भइरहेको छ। यसतर्फ पनि स्थानीय प्रशासनको ध्यान जानु जरुरी छ।
कञ्चनपुरको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशका प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष। प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। म्याग्दीको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अन्तर्गत पर्ने लालीगुराँसको जंगलभित्र निर्माण गर्ने भनिएको सड़क खन्न वातावरणीय प्रभाव मूल्याङ्कन र प्रारम्भिक वातावरण परीक्षा छल्दै सड़क निर्माणको तयारी भएको छ। सड़क निर्माणका लागि पूर्वाधार विकास कार्यालय सड़क खन्नका लागि छुट्याइएको बजेट स्थानीय तहमा स्थानान्तरण गर्ने प्रयास गर्दै सड़क निर्माणमा लागेको हो। संरक्षित लालीगुराँसको जंगल फाडेर सड़क खन्न कार्यालयले पालिकाको जिम्मा लगाउन खोजेको प्रसंगसहित म्याग्दी सहकर्मी घनश्याम खड्का।
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप अन्तर्गत पर्ने लाले गुराँसो जंगलभित्र निर्माण गर्ने भनिएको सडक खन्न वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नुपर्ने भएपछि पूर्वाधार विकास कार्यालयले सोको लागि छुट्याएको बजेट स्थानीय तहमा स्थानान्तरण गर्ने प्रयासमा लागेको छ। गण्डकी प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेटमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोरेपानी र कास्कीको अन्नपूर्ण गाउँपालिकाको उल्लेरी गाउँ जोड्ने पोखरा मुक्तिनाथ बाइपास मार्ग खन्न 30 लाख रुपियाँ विनियोजन गरेको थियो। कार्यालयले सो बजेट स्थानीय तहमा हस्तान्तरण गर्न प्रयास गरिरहेको छ। एक्यापको कार्यक्षेत्रभित्र संरक्षित लाले गुराँसको जंगल फाँडेर सडक खन्न विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने तथा वन मन्त्रालयको स्वीकृति लिनुपर्ने भएपछि पूर्वाधार कार्यालयले उल्लेरी वन ठाँटे घोडेपानी बाइपास सडक पालिकाको पल्टामा हाल्न खोजेको हो। सोही सडक खन्न म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले पनि छुट्टै 10 लाख बजेट विनियोजन गरेको छ। प्रस्तावित सडक निर्माण योजना संरक्षण क्षेत्रभित्र परेको छ, तर हामीले बजेट स्थानीय तहमा पठाउन खोज्नुको कारण आइए गर्न वा वन मन्त्रालयको स्वीकृति लिनको झन्झटले नभई योजनामा कामको डुप्लिकेसन नहोस् भन्नका लागि सजगता अपनाएका हौँ, पूर्वाधार कार्यालय म्याग्दीका प्रमुख विष्णुबहादुर पौडेलले भन्नुभयो। वर्षको अन्तिमतिर आएर दुई निकायले एकै स्थानमा सडक खन्दा प्राविधिक दोहोरोपनाको जोखिम रहने भएकाले पालिका मार्फत नै काम गर्न सजिलो हुने ठानेका हौँ। हरेक सडक योजना सञ्चालन गर्दा योजनाले पार्ने प्रभावको भविष्यवाणी, विकल्पको खोजी, रोकथामको उपाय, क्षतिपूर्तिको उपाय सहितको योजनाको मोडेल तयार पार्न प्रारम्भिक वातावरणीय परीक्षा IEE र सञ्चालित योजनाले वातावरणीय प्रभावले निम्त्याउने सक्ने अनुमानित असरको सुरुमै आकलन गर्न वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नुपर्ने कानुन व्यवस्था छ। पूर्वाधार कार्यालयले काम गर्न आनाकानी गरेपछि गण्डकी प्रदेशका तत्कालीन पूर्वाधार मन्त्री रेशमबहादुर जुगजालेले लुते पूर्वाधार कार्यालयले काम गर्न नसक्ने भयो, बजेट झिकेर पालिकाको खाता पठाउँछु, भटाभट काम गर्नु भन्ने सुरुमा कास्कीको अन्नपूर्ण गाउँपालिकालाई भनेका थिए। कास्कीको अन्नपूर्णले पनि समृद्ध क्षेत्रमा आइए नगरी सडक खन्न तयार नभएपछि म्याग्दीको अन्नपूर्ण गाउँपालिकालाई बजेट पठाउँछु, काम गर्नु भन्दै दबाब दिएका थिए। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोरेपानी र कास्कीको अन्नपूर्ण गाउँपालिका उल्लेरी जोड्ने पोखरा मुक्तिनाथ बाइपास मार्ग सडक खन्न पालिकाको खातामा बजेट पठाउने र पालिकाले समुदायसँग सहकारीमा सडक खन्ने कुरा भइरहेको छ, तर बजेट भने प्राप्त भएको छैन। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत अमरेश सुवेदीले भन्नुभयो, चैतको पहिलो साता बितिसक्यो, अझै बजेट अख्तियारी पनि आएको छैन। समृद्ध क्षेत्रमा कसरी काम गर्न सकिन्छ हामी अध्ययन क्रममै छौँ। घनश्याम खड्का, म्याग्दी।
गण्डकी प्रदेशको यो प्रसंगपछि अब मधेस प्रदेशको प्रसंग। विभिन्न प्रकारले राजस्व छली भइरहेको अवस्थामा सिराहामा भने अन्तशुल्कको एउटा स्टिकरलाई दुई टुक्रा बनाई मदिराको बोतलमा प्रयोग गरिएको पाइएको छ। राजस्व छलेको आरोपमा सिराहाको गोलबजार स्थित शारदा डिस्टिलरी प्रणालीमा अहिले आन्तरिक राजस्व कार्यालय लाहानको टोलीले सिल समेत गरेको छ भने सञ्चालकलाई पक्राउ गरेको छ। सो उद्योगले उत्पादन गर्दै आइरहेको मदिराको परीक्षणका क्रममा एउटै स्टिकरलाई दुई टुक्रा पारी दुईवटा बोतलमा प्रयोग गरेको पाइएपछि राजस्व छली भएको पाइएको हो। सरकारी निकायले भने राजस्व छली भएको प्रमाणित भइसकेको बताउँदै कति परिणाम भएको हो भन्ने विषयमा अध्ययन हुने बताएको छ। थप विवरणसहित सिराहाबाट सहकर्मी अवधेश कुमार झा।
सिराहा जिल्लाको गोलबजार नगरपालिका 9 स्थित शारदा डिस्टिलरी प्रणालीले सरकारी राजस्व छली गर्ने गरेको पाइएको छ। सो डिस्टिलरीले उत्पादन गर्ने मदिराको बोतलमा अन्तशुल्कको एउटा स्टिकरलाई दुई टुक्रा पारी दुईवटा बोतलमा लगाई राजस्व छली गर्ने गरेको हो। लामो समयदेखि सो डिस्टिलरीले यसरी नै राजस्व छली गर्दै आएको भए पनि सरकारी निकायको ध्यान पुग्न सकेको थिएन। 5 दिन अघि गोलबजार स्थित शारदा डिस्टिलरीको मूल गेटबाट निस्किएको मदिरा लोड भएको ट्रकले सिराहा माडर स्थित आशिष जनरल स्टोरमा भण्डारण गरेपछि चेक जाँच गर्दा एउटै स्टिकरलाई दुई टुक्रा पारी दुईवटा बोतलमा प्रयोग गरी राजस्व छली गरेको पाइएको हो। शारदा डिस्टिलरीबाट मदिरा लोड भएको ट्रक सिराहा नगरपालिका 15 माडर गई त्यहाँ स्थित आशिष जनरल स्टोरमा भण्डारण गरिएको थियो। एउटा स्टिकरलाई दुई टुक्रा पारी मदिराको बोतलमा लगाइएको पाइएको आन्तरिक राजस्व कार्यालय लाहान सिराहाका प्रमुख पुण्य रिजालले बताउनुभयो। उहाँका अनुसार अहिले शारदा डिस्टिलरी प्रणाली र आशिष जनरल स्टोरमा सिल गरिएको छ।
अब यो शारदा डिस्टिलरी प्रकरणको चाहिँ स्टिकरलाई च्यातेर एउटा स्टिकरलाई दोहोरो प्रयोग गरेको देखियो। अब यसको बारेमा छानबिन भइरहेछ। हामीले प्रत्येक कार्टुनहरू हेरेर उहाँले स्टिकर लगाएको कति लाउनु भएको छ भन्ने कुरो मूल्याङ्कन गरिरहेछौँ, तर मूल्याङ्कन गरिसकिएको छैन। हामीले अहिले फ्याक्ट्री कम्प्लिट सिल गरेका छौँ। यो जहाँ सामान भेट्यो त्यहाँबाट सम्पूर्ण सामानहरू उठाएर ल्याएका छौँ।
यसैबीच आन्तरिक राजस्व कार्यालय लाहानले यो प्रकरणमा दुईजनालाई नियन्त्रणमा लिएको छ। शारदा डिस्टिलरी प्रालीका प्रतिनिधि लोकबहादुर बस्नेत र आशिष जनरल स्टोरका प्रोपराइटर ललन कुमार यादवलाई नियन्त्रणमा लिएको राजस्व कार्यालय प्रमुख रिजालले बताउनुभयो। दुवैजनासँग बयान लिने कार्य भइरहेको र बयान नसकिएकाले प्रहरी नियन्त्रणमा राखिएको रिजालले बताउनुभयो। बयान सकिएपछि थप प्रक्रिया अघि बढाउने बताउँदै रिजालले राजस्व छली भएको कुरा पुष्टि नै भइसकेको बताउनुभयो।
अब अहिलेसम्मको अनुसन्धान हेर्दाखेरि अब राजस्व छली भएकै हो, तर अब कति नै भएको कति हो भन्ने एक्चुअल एमाउन्ट चाहिँ यो पूर्ण रूपमा नहेरिकन भन्न सकिँदैन।
पछिल्लो समय राजस्व छलीबारे भेटिएको यो तथ्य उदाहरण मात्र हो। सिराहा जिल्ला स्थित शारदा डिस्टिलरी लगायतका उद्योगहरूबाट दैनिक रूपमा यसै गरी एउटा स्टिकरलाई 2-3 टुक्रा पारी राजस्व छली हुँदै आएको छ। स्थानीय प्रशासन र नियमनकारी निकायको मिलोमतोमा राजस्व छली भइरहेको बताइए पनि सरकारी निकायहरू मिलोमतोको कुरालाई अस्वीकार गर्दै आएको छ। स्रोतका अनुसार उद्योगबाट दैनिक लाखौं रुपैयाँको मदिरा निर्यात भइरहँदा राजस्व छलीको अनुगमन समेत हुन सकेको छैन। सरकारी मिलोमतो बिना यस्तो हिम्मत गर्न सक्दैनन्, स्रोतले भन्यो। सिराहा जिल्लामा सरकारी राजस्व छलीको अवस्था अत्यधिक छ। केही व्यक्तिको स्वार्थका कारण राज्यको लाखौं रुपैयाँ बराबर राजस्व हानि नोक्सानी पुर्याउने कार्य भइरहेको छ। प्रदेश विशेषका लागि अवधेश कुमार झा, लहान, सिराहा।
हवस् त यिनै प्रसंगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पुनः साँझ 6 बजे विभिन्न प्रदेशका सामग्री सहित उपस्थित हुने नै छौं। आजलाई प्रदेश विशेषबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।